चाहिँ निर्भिक कतै ध्यानमा पनि बसेका पनि हुन पनि सक्छन् है भनाइ चाहिँ हो, त्यो पनि छैन।
म त्यो पनि छैन, त्यो पनि म ध्यानमा बसेको भनेर म त्यो पनि पत्याउँदिनँ। ध्यानमा मान्छे ध्यानमा जानको लागि कस्तो कुरा गर्नुहुन्छ पत्रकार महोदयज्यू? जङ्गलमा गएर ध्यान, ओडारमा गएर ध्यान होइन। अहिले यो जमानामा कली बौलाको बेलामा देउता निक्लिन्छ कहीँबाट?
फेरि ती बालक, फेरि सानै बालक बच्चै छन्, फेरि है 6 वर्षको पनि पुगेका छैनन्।
बालक, सानो बालक बच्चै छन्। हामी जस्तो बुझ्ने मान्छे त एक घन्टा एउटा जङ्गलमा बस्न सकिँदैन होइन। कुरा नबुझ्ने, बोली राम्रो नआएको, नफुटेको, काठमाडौँ कस्तो, आफ्नो गाउँ कस्तो भन्ने त्यो बच्चालाई थाहा त छैन भने त्यो बच्चा जङ्गलमा गएर ध्यान बसेको छ भन्नलाई त जान जानी त्यो लाटोले पनि होइन भन्छ नि यार। त्यस्तो कुरा गर्नुहुन्न।
होइन गुरु, एउटा दैविक शक्ति पनि त हुन सक्छ नि, उनलाई भगवान्ले पनि त बचाएका हुन सक्छन् नि भनाइ पनि छ नि त।
दैविक शक्तिको के कुरा गर्नुहुन्छ? यो गरिब मार्ने देशमा दैविक शक्तिको कुरा हुन्छ? भगवानको दिनदुखी गरिब हुन्, दिनभरि काम गर्छन्, इट्टा बोक्छन्, भारी बोक्छन्, बाल्लो बोक्छन्, बेलुका पैसा माग्न गयो भने है भोलि आइज, त्यो गरिब बिचरा सुई सुई गयो, भोलिपल्ट आएर बोक्यो, पर्सि आइज, निकोर्सी आइज, धेरै पैसा भइसक्यो त्यहाँ 1200-1500 2-3 हजार भयो। साउबा मेरो घरमा चामल सकिन्छ, तेरो चामलको ठेक्का ल्याएको छु, जा, थर्काएर पठाउँछन्। गरिब मार्ने देश हो यो। गरिब जति बोले पनि यहाँ केही हुँदैन। प्रधानमन्त्रीको बच्चा हो भने अहिले यहाँ हाई कमान्डबाट चाहिँ नेपालको सुप्रिम कोर्ट होइन, ठुला ठुला चाहिँ यहाँ चाहिँ ठुला ठुला मिडियाले जङ्गल मात्र होइन, यहाँ पानी शुद्ध जमिन शुद्ध खोताल्न थाल्थ्यो डोजर लाएर। एउटा गरिबको छोरा मिडियावाला साथीहरूले खोजिदिनु भएको छ, धन्यवाद छ उहाँलाई। कुनैलाई चासो छ त? अब काइली आमालाई लर थुने पनि, ठाइला बाउलाई थुने पनि, साइला बाउलाई थुने पनि हुनेवाला केही छैन, छैन।
केही पनि छैन भने पछाडि आशै मारे हुन्छ त, अब आशै मारिदिँदा हुन्छ
आशै अब मलाई जहाँसम्म लाग्छ यो मन मस्तिष्कले भेट्ने भइदिए भए त्यो बच्चा अस्तितिरै भेट्थ्यो।
एउटा।
हराएको 10-15 दिनमै भेटिसक्थ्यो, अहिले त आज 60 दिनमा 2-3 महिना भन् अचम्म छ, 30 तिना 90, अब 3-4 महिना हुनलाई 2-3 महिना 4 महिनापछि त उसको के हुन्छ के हुन्छ के हुन्छ त्यो भन्न नसकि।
त्यही त नि, यो शङ्का चाहिँ काइली आमा छ, काइली आमाले कसैलाई दिइन् कि बेचिन् कि भन्ने शङ्काहरू छ क्या गुरु, मेन भने त्यहाँनिर।
दिन बेचिन भन्दा पनि अब पहिला पहिला हुन त अब बच्चा मान्छेले लान त लान्छ नै, त्यही भएर म त के भन्छु भने
फेरि तपाईँ हजुरको गुरु यो चाहिँ हेर्नुभएको भएन, यो चाहिँ न्युजमै आएको होइन। यो चाहिँ कस्तो भयो भने एउटा बाइकमा त्यही दिन बिहेमै जानको दिन उताबाट एउटा बाइक पनि आयो अरे, अर्को व्यक्तिले भनेको है बाइक पनि आयो अरे, त्यसमा दुईजना व्यक्तिहरू थियो अरे, बिचमा एकजना के राखेको उसलाई चाहिँ थाहा भएन, तर बाइक चाहिँ लड्यो। बाइक लड्ने बित्तिकै फेरि अनि हतार हतार उसलाई त्यो केही चिज हो या निर्भिक बालक नै हो त्यसलाई चाहिँ छोपेर अनि हतार हतार गएर भागे अरे क्या, अपरिचित व्यक्तिहरू त्यो गाउँमा आएर क्या, त्यसरी पनि गरे अरे क्या। कतै तिनीहरूले त लिएनन्, काइली आमाले तिनलाई त दिएनन्, बेचेनन् भन्ने एउटा आशंका पनि गरे।
त्यो भन्न मिल्दैन है पत्रकारज्यू।
आशंका त गर्न पाइयो नि, शङ्का त गर्न पाइयो नि
आशंका तपाईँ के आशंका गर्नुहुन्छ यार? मान्छे कहाँबाट कहाँ पुगिसक्यो। अब तपाईँहरू अहिले 60 दिनपछि पनि क्यामेरा थोत्रो क्यामेरा लिएर ए गर्दै सोध्न, झाँक्रीलाई सोध्न आउने होइन क्या? तपाईँलाई मन लाग्छ भने खोज्न जानु न।
होइन। हामीले यहीँबाट एउटा आवाज
तपाईँ के काठमाडौँको प्रकाश मानव सेवामा आएर चाहिँ ए थोत्रो क्यामेरा देखाएर भ्युज कमाउनु खोज्ने तपाईँहरू पनि एक नम्बरको फटा हो फेरि।
होइन, एउटा सुन्नुहोस् न, एउटा तपाईँले होइन जति तपाईँले मिडियालाई आरोप लगाउनु भयो नि, प्रहरी प्रशासनले व्यवस्था गरेको थियो, बुझ्नुभयो त।
तपाईँहरू नि फटा काम गर्नुहुन्छ क्या?
जब यो मिडियाबाट एकदम चर्चा हुन थालिसके पछाडि नै प्रहरी प्रशासनले कदम अगाडि बढाएको हो, अनि नै छानबिन सुरु गरेको हो प्रहरीले।
अब तपाईँहरूलाई के भन्नु खै, कहिले प्रहरीले मिडियालाई बाम धुलाई हनुमान फुलाई गरे हुन्छ, अब प्रहरीलाई तपाईँहरू विभिन्न तथ्य अब आरोप लगाइदिनुहुन्छ, खोज्नेलाई पनि आरोप लगाइदिनुहुन्छ, अब प्रहरीलाई आरोप लगाउनुहुन्छ, प्रहरी खोज्दैछ, अब प्रहरीलाई नै तपाईँहरू के के भनिदिनुहुन्छ, कहिले वास्ता गरेन, कहिले त्यहाँनिर प्रहरीले घुस्कायो भनिदिनुहुन्छ। त्यही भएर यहाँनिर हानथाप भयो क्या। बरु तपाईँहरू सबै खोज्न जानु नै, यहाँ मलाई कराउनु भन्दा बरु खोज्न जानु नै फाइदा होला।
होइन, हामीले यहाँबाट यो पनि खोजेकै हो, एउटा हामीले आवाज नै उठाइ नै रहेका छौँ गुरु होइन। अन्तिममा त्यसो भए भनिदिनुहोस् न त गुरु, निर्भिक मृत्यु या मृत अवस्थामा छन् है, अन्यथा नजाओस् है, या जीवित छन् या जङ्गलमा ध्यानमा छन् या कुनै भूत प्रेत कसैले लिइरहेछ या उनी बेचिए, के लाग्छ त अन्तिममा ठ्याक्कै भनिदिनुहोस् न गुरु।
निर्भिक अन्तिममा मान्छेले लिएर गए, जे होस् नेपालको आसपास छैन निर्भिक, छैन।
नेपालमा छैन।
कता इन्डियामा?
ल, यति कुरा ढुक्क हुनु हो।
इन्डियातिर लियो
खोज्न जानुहोस् इन्डियातिर, तपाईँको काम छैन भने जानुहोस्।
होइन, इन्डियामा पनि त खोजी कार्य निकै तीव्र रूपले अगाडि बढाइरहेका छन् यता पूर्वतिर मिडियाकर्मी साथीहरूले।
कहाँ इन्डियामा नाटक हेट,
इन्डियामा गएर पनि खोजिरहेका छन्। यो चर्चा त इन्डियामा पनि छ नि गुरु।
जानु न इन्डियातिर, कता रहेछ खोज्यो।
इन्डियामा खोज्दा भेटिन्छन्।
इन्डियाको कुन्दुलामा लगेर लुकाइसक्यो, अब तपाईँले यहाँ खोजेर के भेट्नु? कि त्यहीँ जानु पर्यो होइन? अब यो बच्चा हरायो ओऱ्यो भन्दा पनि बिरामीको कुरा सोध्नु न यार। तपाईँ खालि बच्चा हरायो, कहिले देश बिग्रियो, कहिले नेता बिग्रियो भनेको छ। यो प्रकाश भुजेलको क्याटेगोरीमा पर्दै पर्दैन क्या।
ए
तपाईँ के कुरा गर्न आउनु भएको भन्ने नै थाहा भएन मलाई। अब अर्का बच्चा हराइरहेछ, टेन्सन छ, बाउरा आमालाई मर्नु छ, अब मरे कि जिन्दो छ कि भन कि भन भन्छ, मैले के भन्नु त? ल तपाईँले त खाए खा नखाए ओकाल भनेको छ, त खालि के के भनेको छ।
होइन, एउटा तपाईँ
अब मैले खोज्न जानु त भने
त धार्मिक गुरु हो नि त, यसो तपाईँको ध्यान दृष्टिले हेर्दा चाहिँ के देखिन्छ भनाइ पो हो त।
हे भगवान्, मैले ध्यान दृष्टिले कति भन्नु, मुखै दुखिसक्यो। तपाईँलाई 50 चोटि यसको उत्तर मैले जवाब फर्काइसकेँ, तपाईँ खालि मरे कि जिन्दो छ भन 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 गयो। तपाईँले त मलाई त होइन त्यो क्यामेरा अगाडि भएर मात्र नत्र भने तपाईँले त बुमले घोचेर नि मार्ने रहेछ क्या मलाई त। तपाईँले चाहिँ मलाई नखाएको बिख पनि खा खा, यो पनि खा, अलिकति थोरै खा, मिठो हुन्छ भनेर जबरजस्ती भन्न खोज्न लाउनु भएको छ क्या। मलाई बोल्नै मन छैन यो विषयमा।
ल ठिक छ नि त गुरु, अब समग्रमा भन्नुपर्दा आशा गरौँ निर्भिक तामाङ फर्केर आउन्, त्यही नै हो नि त।
तपाईँ मेरो आशा नि त्यही हो, तपाईँको आशा नि त्यही हो। तपाईँको मनमा जे छ, तपाईँ अलि ढिलो भेटेदेखिबाट अलि धेरै भ्युज आउँछ कि भनेर हो कि अलि चाँडै भेट्यो भने भ्युज कम भइहाल्छ। फेरि एक दुई दिन यसो क्यामेरा घुमाएर गाउँतिर खोज्न जानु, तपाईँ पनि त्यो जङ्गलतिर खोज्न जानु होइन, त्यहाँ गाउँ लिएर जानु न क्यामेरा, त्यहाँ जानुहोस्, मजाले खोज्नुहोस्, दुलादाली खोज्नुहोस्, पाखा म बरु बताइदिन्छु निर्भिकलाई कहाँनिर खोज्न जानुपर्छ भनेर।
त्यो होइन नि गुरु। ल कहाँनिर खोज्नु जानुपर्छ?
र सर्लकै
ल ठ्याक्क भन्नुहोस् त हामी
त्यो हराएको दिशाबाट चाहिँ पूर्व पश्चिम उत्तर दक्षिण, पूर्व पश्चिम, पश्चिम दिशापट्टि, पश्चिम दिशाको घनाघोर जङ्गलतिर खोज्न जानुहोस्। ल
निर्भिक हराएको पश्चिम दिशामा गएर खोज्दा निर्भिक भेटिन्छन्।
खोज्नुहोस्। ल मैले देखेको अनुसार चाहिँ माथि एकदमै सल्लाह असल्लाह होइन, यो के भन्छ, सासको रुखै रुख भएको सालको रुख, अनि पुरै त्यहाँ चाहिँ कुनै मान्छे चढ्न नसक्ने भिर, मान्छे चढ्न नसक्ने, मुनि मुनिबाट हिँड्न सक्ने, एकदम मेरो झल्कोले चाहिँ त्यो जङ्गलको मलाई ध्यान दृष्टिले देखाइराख्दा चाहिँ त्यहाँनिर के हो त्यहाँनिर के हो भन्न मात्र नसके, झल्को चाहिँ त्यही देखाएको छ।
त्यहाँनिर चाहिँ भेट्छन्।
एकचोटि त्यहाँ जानुहोस् एकदमै, मैले अहिले बताइदिएँ। त्यहाँनिर सालको सालघारी, मुनियाडी घनाघोर जङ्गल, पुरै रातो रातो ढुङ्गा, त्यो घामले डढेको ढुङ्गाहरू, पुरै रातो माटो जस्तो ढुङ्गाहरू, एकदम अल्गो भिर, मुनियाडी एकदमै काँडै काँडै काँडा भएको रुखहरू, फुलका रुखहरू भएका त्यो जङ्गलतिर एकचोटि सर्र तलदेखिबाट माथि खोज्नुहोस्। त्यो एरियाभित्रमा 3 किलोमिटरबाट 4 किलो यात्राको मिटरसम्मको यात्रा, किलोमिटरको यात्रासम्म त्यो भित्रमा केही चिज भेट्नुहुन्छ मजाले।
भेटिन्छ त्यहाँ।
एकचोटि हेरिहेर्नुहोस् भने मेरो मनले चाहिँ त्यहाँनिर एकचोटि प्रकाश भुजेल आइजो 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 भनिरहेछ क्या, केले बोलाइरह थाहा छैन।
के छ त गुरु, तपाईँलाई अब आइज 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 भन्दै गर्दा तपाईँ चाहिँ त्यहाँनिर गएर निर्भिकलाई खोजी कार्यमा सहयोग गर्ने सम्भावना छ कि छैन? जानुहुन्छ कि जानुहुँदैन?
के मलाई सबै व्यवस्था तपाईँले गरिदिनुहुन्छ, खान बस्न, त्यही
यो त एउटा मानवताको नाताले पनि
मानवताको नाताले म जान त जाउँला। यहाँ दिनमा 500 जनालाई चाहिँ मैले कसरी सेवा दिनु त रे? कामै नपाएको मान्छे त होइन नि त प्रकाश भुजेल। तपाईँहरू जानु भने तपाईँहरू जानुहोस् न, सक्नुहुन्छ भने
ए त्यहाँनिर अरू हामी नगए पनि अन्य यो भिडियो हेरेर हेरिराख्नु भएको छ भने यदि त्यो ठाउँमा जाँदा चाहिँ भेट्ने सम्भावना छ भने चाहिँ तपाईँले
तपाईँहरू पनि जान सक्नुहुन्छ। सकेसम्म तपाईँहरूलाई जानु भने मैले चाँडै एकचोटि जानुहोस् एकचोटि।
हामी जाउँ त। ल हजुर गुरु, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई अहिले हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूलाई बुझाउनै पर्दैन, उहाँहरूले बुझिसकेका छ। प्रकाश भुजेलले शङ्खरापुर नगरपालिका वडा नम्बर 6 मा प्रकाश मानव सेवा सर्ने प्रतिबद्धता जाहेर गर्दै जय शम्भो, जय भोलेनाथ।
हस्, धन्यवाद।